काङ्ग्रेस एमालेका कार्यकर्ता आज सबै राजालाई स्वागत गर्न जाँदैछन्।
अनि काङ्ग्रेस एमालेहरूले अहिले तपाईँहरूको अलिकति आन्दोलन बढी भयो भने हामी पनि सडकमा उत्रिन्छौँ तपाईँहरूका विरुद्ध भन्नुभएको छ।
ठिक छ,
अरू उहाँहरू सडकमा आउनुभयो भने त के होला फेरि दुई पक्ष भिडन्त पनि त हुनसक्ला। तपाईँहरूको आन्दोलन आज शान्तिपूर्ण मात्रै हो कि अरू केही?
हाम्रो शान्तिपूर्ण हो, हामी शान्तिपूर्ण गर्छौँ।
एकदम शान्तिपूर्ण।
कतारको राजा आउँदाखेरि कसरी गुलामी गरेका थिए? गुलामी थियो कि थिएन? अनि आफ्नो देशको राजालाई गाली गर्नु मिल्छ? अब हामी गिरिबन्धु खोल्छौँ, त्यसपछि वाइट बड्डी खोल्छौँ, एमसिसी खोल्छौँ, दुनियाँ खोल्छौँ, त्यसपछि त चक्की पिन्ने नै हो नि। अब बुढेसकालमा जेल जानुपर्छ भनेर नेताहरू डराएर अहिले गर्दैछन्। प्रचण्डलाई सिधा भन्छु, तपाईँलाई राजाले हिजो ज्यान बक्सिस दिएको हो।
मानिस नमस्कार, स्वागत छ यहाँलाई सुनौलो नेपालमा।
नमस्कार।
आराम हुनुहुन्छ? आज त विशेष दिन तपाईँहरूको लागि। आज पोखराबाट राजा काठमाडौँ आउँदै हुनुहुन्छ। तपाईँहरूले विभिन्न कार्यक्रम पनि तय गर्नुभएको छ। कस्तो रहला आज कार्यक्रम, के अपेक्षा गर्नुभएको छ?
आज आफ्नो राजालाई स्वागत गर्न देशका सच्चा भक्त, राष्ट्रभक्तहरू, देशभक्तहरू आज उपस्थित हुनुहुन्छ। हामीले सबैलाई सादर निमन्त्रणा गरेका छौँ। राष्ट्रिय झन्डा बोकेर आउनुहुन्छ। हामीले कसैलाई कुनै पार्टी र कुनै दलको झन्डा बोकेर नआउनुहोस्। राजा सबको साझा हुन्। राजा प्रचण्डको पनि राजा हुन्, बाबुरामको पनि राजा हुन्। त्यही राजा र राजकालमै हुर्केर सानसानो स्कुलमा पढेर, राजाले बनाएका कलेजहरूमा पढेर, विश्वविद्यालयमा गएर डिग्री पढेर आएर राजाका विरुद्धमा बगावत गर्ने बाबुराम भट्टराईको पनि राजा हुनुहुन्छ। त्यो भएर राजा सबको साझा हुन्। सबै काठमाडौँ लगायत उपत्यका र देशभरिका नागरिकलाई देशैभरि प्रदर्शन भएको छ, सुर्खेतमा हुँदैछ, देशभरि भएको छ, जो तपाईँहरूले देख्नु भएको छ। तर आज राजा काठमाडौँमा पोखराबाट फर्किने हुँदा सबैलाई उपस्थितका लागि सादर निम्ता गर्दछु। म आज अपिल पनि गरेका छौँ, गृहमन्त्रीज्यू स्वयं गएर आज राजाको स्वागतमा लागुन्।
भने गृहमन्त्रीलाई पनि अपिल गर्नुभएको छ, जानु होला त गृहमन्त्री चाहिँ एयरपोर्टमा।
जानुपर्छ। यदि असली उहाँ बीपी कोइरालाको उहाँ कार्यकर्ता हो भने, उहाँ किसनजीको कार्यकर्ता, किसन प्रसाद भट्टराईको कार्यकर्ता हो भने, उहाँ गणेशमान सिंहको कार्यकर्ता हो भने, उहाँ गिरिजाप्रसाद कोइरालाको कार्यकर्ता हो भने, गिरिजाप्रसाद कोइरालाले पनि के भन्नुभएको थियो? सेरोमोनियल किङ आवश्यक छ भन्नुभएको थियो। हो भने जानुहुन्छ, होइन हरियो डलरको कार्यकर्ता हो भनेपछि जानुहुन्न।
गृह मन्त्रालयले चाहिँ एउटा प्रक्षेपण निकालेको छ, आज 10,000 जनता जति उत्रिन्छन् होला यो आजको चाहिँ यो जनमासमा भन्ने प्रक्षेपण छ। तपाईँहरूको प्रक्षेपण चाहिँ कति जति छ, कति जनता चाहिँ उत्रिला सडकमा जस्तो लाग्छ?
अब गृह मन्त्रालयले चाहिँ के गरेर उतार्यो कुन्नी, त्यसको मापदण्ड के हो? अनि उतार्यो के गरेर, यसको मापदण्ड चाहिँ के हो? गृह मन्त्रालयको कर्मचारीहरू चाहिँ र गृहमन्त्रीलाई सजेसन दिने मान्छेहरू कति कमजोर रहेछन् त? जबकि राजा चाहियो भनेर चुनावमा गएको राष्ट्रिय प्रजातन्त्र पार्टीको भोटै काठमाडौँका 3वटा जिल्लामा झन्डै 1.5 लाख छ, झन्डै भोटै 1.5 लाख छ।
1.5 लाख मात्रै।
अनि भोट त 1.5 लाख छ भने यहाँ मान्छे कति उत्रिन्छ होला? अनि उसले 10,000 भन्छ,
काठमाडौँमा त, काठमाडौँ बाहिरबाट कतिजना आउनुहुन्छ?
कति आउँछन् त्यो मतलब। जस्तो काठमाडौँमा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिक भोट 90,000 हो। राप्रपालाई भोट हाल्ने मान्छे मात्रै त्यहाँ उपस्थित हुनुभयो भने मात्रै पनि 1.5-2 लाख मान्छे जम्मा हुन्छ भने उसले के का आधारमा 10,000को आकलन गर्यो गृह मन्त्रालयले? राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता मात्रै 50,000 छ काठमाडौँमा भनेपछि अब त्यो के आधारमा गर्यो?
भने आज सरकारलाई थेक्न गाह्रो छ आज।
मैले अघि नै भनिसकेँ, अब मजाले सहयोग गर्ने, त्यसलाई दबाउन खोज्ने होइन। राजा सबको साझा हुन्छन्। गृहमन्त्रीले पनि राजालाई मानेर राजाको शिरउपर गरेर आउनुभएको मान्छे हो। उहाँ 2056 सालको सांसद हो। त्यतिखेर यो देशमा राजै थिए, राजाकै शपथ खाएर तपाईँ आउनुभएको हो। 48 सालमा उहाँ राजनीति गरेको राजाकै शपथ र शिर उपर गरेर राजा र राजसंस्था मान्छु भनेर आउनुभएको हो। त्यो भएको हुनाले अहिले के छ भने राजासँग बगावत गर्ने चाहिँ विदेशीले हो, स्वदेशीले होइन, डलरवादीले हो, राष्ट्रवादीले होइन। डलर बन्द भइसक्यो गृहमन्त्रीज्यू, अब तपाईँलाई गाह्रो छैन, किनकि डलर डोनाल्ड ट्रम्पले बन्द गरिसके। यहाँ अब मुख सुके जस्तो च्याउमा परेर बसेका छन्, पानी बिनाको माछा जस्तो तडपिएका छन् डलरेहरू। अब डलर बन्द भएपछि अब तपाईँ पनि हाम्रै लाइनमा आएर सकभर सकिन्छ भने आज राजाको स्वागतमा गृहमन्त्रीज्यू आउँदा यसले अन्तर्राष्ट्रिय जगतमा सन्देश दिन्छ। पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै स्वागत गर्न गइसक्नु भएको हो, गएर भिडियो हेरे पनि हुन्छ। सद्गुरुको कार्यक्रममा नारायण काजी श्रेष्ठ राजालाई स्वागत गर्न गर्नुभएको थियो। उहाँ बहालवाला गृहमन्त्री हुनुहुन्थ्यो। तपाईँ आउँदा हुन्छ।
केही फरक पर्दैन।
आज के के कार्यक्रम तयार गर्नु भएको छ? कता कताबाट आन्दोलन उठ्छ, कहाँसम्म जानुपर्ने छ?
आज राजाको स्वागतका लागि काठमाडौँ, भक्तपुर, ललितपुर र तिनकुने सहितको टिमहरू चाहिँ हामीले तिनकुनेमा जम्मा गर्ने भनेका छौँ र तिनकुनेबाट हामीले राजाको स्वागतमा जाने अनि गोकर्णेश्वर, तारकेश्वर, बुढा नीलकण्ठ हैन, साँखु र गङ्गबु लगायतको र धादिङ र नुवाकोटबाट आउने जुन मान्छे उहाँहरू चाहिँ गौशाला चोक र चाबेल चोकमा जम्मा हुने भन्ने छ। र सबैलाई म अनुरोध गर्छु यो भिडियो मार्फत, राजाको स्वागतको लागि कुनै पार्टी कुनै दल केही नभनेर राजा सबको साझा, राष्ट्रिय झन्डामा सबैलाई एकीबद्धता हुन म हार्दिक अपिल गर्न चाहन्छु।
आज एयरपोर्टबाट निर्मल निवास पुर्याउने मात्रै कार्यक्रम छ कि आज यता नारायणहिटीतिर ल्याएर छिराउने पनि कार्यक्रम छ के त?
त्यसको विषम परिस्थिति के हुन्छ, त्यहाँ जनताको आवाज के हुन्छ, जनताले आजै राजा घोषणा गर्नु पर्यो भनेर जनताको लाखौँ जनताको माग हुन्छ भने हामी त्यो विषम परिस्थिति हेरेर काम गर्न
भनेपछि नारायणहिटीमा लगेर कुर्सीमा बसाल्नु पर्ने अवस्था पनि आउन सक्छ आज।
सक्छ। र आज डराएका छन्, माओवादीले बैठकसम्म स्थगित गर्यो, बालुवाटारबाट बरबराउन सुरु भइसकेको छ। अहिले भर्खरै बालुवाटारका प्रधानमन्त्रीका के अरे राजनीतिक सल्लाहकार बरबराउन सुरु हुनुभएको छ,
विष्णु रिमाल फोन गर्नु तपाईँलाई त्यसो भए।
बरबराउन सुरु गर्नुभएको छ, भर्खर ट्विट गर्नुभएको छ। अब केही छैन विष्णु रिमालजी, तपाईँले पनि राजा मानेर आएको, हामी नवीन सम्झौतामा जाउँ, आत्तिनु पर्दैन। तपाईँको मालिकले नै डलर बन्द गरिसक्यो, अब लाइनमा आउनु पर्यो। अब डलर छैन, डलर छैन, डलर सकियो, किनभने उता मालिकले दिन छोडिसक्यो। त्यो भएर धेरै बरबराउनु पर्ने, बाहुनको छोरा हो तपाईँ, शुद्ध ब्राह्मणको छोरा, ज्यादा बरबराएर राम्रो हुँदैन। तपाईँहरू नवीन सम्झौतामा आउनुहोस्। वामदेव गौतमले भन्नुभयो भ्रष्टाचार गर्नुभएको छ भने जेल जान्छु भनेर डराएको होला, जेल त हाल्छौँ, यसमा दुई मत छैन है
राजाले हामीलाई जेलै हाल्छन् आयो भने त भनेर भन्नुभएको छ।
भनिसक्नुभयो। त्यो सत्य बोली बोल्नु भएको, अहिले सबै नेतालाई त्यही डर हो। जनता खुसी छन्, नेता त्रसित छन्, नेताका केही वरिपरिका चम्चेहरू चाहिँ त्रसित छन्। चम्चेहरू बढी गरे भने राष्ट्रवादीले छोड्दैनन्।
छोड्दैन।
त्यो अब साइलेन्ट बन्ने भन्ने हुँदैन, त्यो रङ्गशालामा मान्छे कुटे जस्तो चाहिँ हुँदैन।
अहिलेसम्म कारबाही नै भएको छैन, हेर्नुहोस् त सत्ताको दुरुपयोग हेर्नुहोस् त।
किन कारबाही गरेछ? इन्टरभ्यूसम्म एमालेका सांसदहरूलेसम्म त्यो हामीले सबैले मिलेर कुट्या भनिसक्नुभयो।
आरोप पनि तपाईँलाई पनि लाउनु भएको छ, सुन्नुभयो होला तपाईँले, भिडियो हेर्नुभयो होला।
के छोडिदिनुहोस् त्यस्तो,
त्यसको जिम्मा चाहिँ ज्ञानेन्द्र शाहीले लिनुपर्छ भन्नुभयो।
ठिक छ। अब देश र राष्ट्रको जिम्मा हामी लिन्छौँ, अराजक गुन्डाको र बाँदरहरूको जिम्मा तिमीहरूलाई सकियो।
राजावादीका मान्छे थिए, तिनी परिचालित मान्छे थिए ज्ञानेन्द्र शाहीका भनेर भन्नुभएको छ।
परिचालित यदि गऱ्यौँ भने त तिमीहरूको त्यो कपै हुँदैन थियो, त्यहाँ केपी ओली कपै हुँदैन हामीले परिचालन गर्न खोज्यौँ भने। हामीले त सबैलाई बोल्न पाउनुपर्छ, सबैलाई लेख्न पाउनुपर्छ, सबैलाई आफ्नो आवाज राख्न पाउनुपर्छ भन्ने कुरा राख्छौँ। त्यो भए हुनाले अहिले केपी ओली पनि राजाका पालामा गृहमन्त्री भन्ने डर भनेको भ्रष्टाचार गरेका छौँ, लुटेका छौँ, राजाले ठोकिदिन्छ कि भन्ने छ। ठ्याक्क वामदेव गौतमको भर्जन हो अहिले। त्यही भएर नेता डराएका हुन्, जनता के छन्, खुसी छन्। तपाईँ त पत्रकार जानुभयो होला नि त गल्ली गल्लीमा, जनता त दुखी छैन नि, जनता त यी फटाहरूभन्दा हाम्रो राजा ठिक छ भन्ने छ नि होइन, जनताको भर्जन।
छैन छैन।
तर नेता डराएको छ। को डराएको छ? नेता पनि इमान्दार नेता डराएनन् नि, जस्तो सिपी गजुरेलहरू डराएनन्, जस्तो मोहन वैद्य किरणहरू डराएनन्, चन्द्रबहादुर थापा सागरहरू डराएनन्, जो साँच्चै हिजो राजाका विरुद्धमा त हतियार उठाएर लड्या हुन् नि, र आज चाहिन्छ भनिसके नि त मोहन वैद्यहरूले। हुँदा हुँदा सिपी मैनाली डराएनन्, किन भ्रष्टाचार गरेका छैनन्, किन डराउने? अब अहिले त अब कित्ताकाट क्लियर भयो, भ्रष्टाचारी, देशद्रोही, डलरे एकातिर, राष्ट्रवादी देशको हितमा चाहने एकातिर, अब सुरु भयो।
माओवादीको अभियानै क्यान्सल भयो। हिजो भर्खरै रातारात प्रधानमन्त्री राष्ट्रपति निवासमा भेट्न पुग्नुभयो। अन्त भित्र के खिचडी पाकिरहेछ तपाईँलाई राजालाई चाहिँ?
खिचडी सिधा कुरा के छ भने प्रधानमन्त्रीज्यूले सायद राष्ट्रपतिलाई अब यो तपाईँ अन्तिम राष्ट्रपति हो यो देशको, कति महिने हो, तपाईँ छोड्नुहोस् भनेर सल्लाह गरे जस्तो लागेको छ। म राष्ट्रपतिज्यूलाई पनि अनुरोध गर्छु, तपाईँले राजालाई मानेरै राजा सबका साझा हुन् भनेर, तपाईँको त लामो इतिहास छ काङ्ग्रेसबाट राजाको स्वागत गर्दै हिँडेका, राजाका लागि दरबारमा गएर राजालाई म राजा मान्छु भनेर शपथ खानुभएको छ। आफ्नो आमालाई सोध्नुहोस् राष्ट्रपतिज्यू, आफ्ना छोराछोरीलाई सोध्नुहोस्। छोराछोरीले पैसा कमाएर पल्किया छन् भने त अर्को, भर्खर 10 वर्ष 15 वर्षको बच्चा बच्ची, अझ सकिन्छ भने 2-3 वर्ष 4-5 वर्षको बच्चा बच्चीलाई, नातिनीलाई सोध्नुहोस्, भर्खर जन्मेका नातिनीलाई जसले बोल्न सक्छन्, बच्चाले सत्य कुरा बोल्छन्, सोध्नुहोस् म राष्ट्रपति भएर देशको हित भएको छ भनेर सोध्नुहोस्। त्यो नातिनीले तपाईँलाई हित भएको छ भन्दैन
सकुशल गद्दी त्याग्ने अवस्था आउन सक्ला?
मजाले, किनभने जनताले चुनेको होइन तपाईँलाई, केही भरौटेहरूले चुने हो। त्यो भावनाले तपाईँले मजाले छोडेर सांसद भएर फर्केर देशको प्रधानमन्त्रीको लाइनमा आउँदा हुन्छ राष्ट्रपतिलाई।
महामहिम राष्ट्रपतिज्यू आनन्दले छोडिदिनुहोस्, किनभने तपाईँ एउटा नेपालको इतिहास बन्न सक्छ तपाईँ, किनभने तपाईँ पनि राजावादी नै हो हिजो, राजाकै पछाडि गुणगान र तपाईँ बीपीको चेला हो भने उहाँ बीपीको चेला हो राष्ट्रपति, हामी बीपीको चेला भएका नाताले बीपीको सिद्धान्त मान्ने मान्छेले राजालाई स्वागत गर्नुपर्छ।
यो यस्तो अवस्था चाहिँ अहिले कसरी आइसक्यो? पहिले चाहिँ यदि राजतन्त्र यदि भएन भनेर लोकतन्त्रका लागि लडेकाहरू पनि अहिले राजा ल्याउनु पर्छ भन्ने लाइनमा हुनुहुन्छ। यी लोकतन्त्र यदि नफापेर नै अहिले जनतामा चाहिँ यो त्रास भएर भ्रष्टाचार, कुशासन, असन्तुष्टिले गर्दा नै यो अवस्था आएको फेरि
एउटा अवस्था थियो र अर्को कुरा के हो भने 16 वर्ष हामीले प्र्याक्टिस गर्दै गर्दा यहाँ के देखियो भने हाम्रो देशको इज्जत रहेछ राज संस्था भन्ने कुरा सबले महसुस गर्यो। शासन गर्ने मान्छे जनताबाट ल्याउने हो, राजालाई हामीले शासन गर्ने भने होइन।
अभिभावकको रूपमा
राष्ट्रपतिको ठाउँमा राजा हो, किनभने राजाको अन्तर्राष्ट्रिय छवि हुन्छ, सबैको साझा हुन्छ, एकीकृत हुन्छ भन्ने हो। शासन गर्ने मान्छे त जनताबाट निर्वाचित गर्ने, अहिलेको शासन गर्ने मान्छे जनताबाट निर्वाचित हुन्छ त? हुँदैन नि त।
संसदीय अभ्यासबाटै भन्नुपर्छ
अनि संसदीय अभ्यास भनेको अरूले निर्वाचनमा गर्ने, जनताको भोट होइन नि त। जनताको भोट त सांसदका लागि हो नि त। यहाँ त सांसद नभएको मान्छे पनि यिनले प्रधानमन्त्री बनाए, माधव नेपाल बनाए कि बनाएन, खिल्ला रेग्मीलाई बनाए कि बनाएन।
भयो।
अनि यसलाई गणतन्त्र भन्ने तल बसेर ताली पिट्ने ती भेडाहरूलाई है, बुद्धिमा जब दिमागमा गोबर भरियो भने सब संसारमा केही लाग्दैन भने त्यही त्यो पनि गणतन्त्र भन्छ नि, जब जनताको मतै छैन। तर हामी के चाहन्छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट होइन जनताबाट निर्वाचित गरौँ। त्योभन्दा उत्तम गणतन्त्र संसारमा केही पनि हुन सक्दैन, किनकि जनताले नै निर्वाचन गर्ने आफ्नो कार्यकारी प्रमुख भनेको त्योभन्दा उत्तम गणतन्त्र केही छ संसारमा? जनताले निर्वाचन गर्ने। यो हामी चीन, भारत लगायत हाम्रो इतिहास संसारभरि हामीलाई आज नेपालको हिस्ट्री इतिहासलाई हामीले संसारभरिलाई के गर्नु छ भने देखाउनु छ। त्यो देखाउनका लागि राज संस्था राखौँ, शासन गर्ने होइन। अब अहिले राष्ट्रपति रहनु र राजा रहनुमा के फरक पर्छ त? के फरकै पर्दैन नि। राष्ट्रपति हुँदाखेरि के हुन्छ? इज्जत र मान सम्मान घट्छ नेपालीको। राजा हुँदा मान सम्मान बढ्छ। जस्तै राष्ट्रपति अस्ति स्विजरल्यान्ड जानुभयो, 4 जना पुलिस दिएर बेइज्जत गरेर पठायो। तर त्यही राजा भुटान जानुभयो भर्खर, राजा भुटान जानुभयो नि, उहाँ त कार्यकारी प्रमुख पनि हुनुहुन्न अहिले, कसरी स्वागत गर्यो?
रातो कार्पेट सहित होइन, त्यहाँको सम्मान नै छुट्टै थियो।
रातो कार्पेट होइन नि, भुटानका राज परिवारले स्वागत गर्यो। अनि अस्ति प्रधानमन्त्री कहाँ जानुभयो? योभन्दा अगाडि राष्ट्रपति विद्यादेवी भण्डारी जानुभयो, अमेरिका जानुभयो, 1 मिनट भेट्न दियो राष्ट्रपति। तर हाम्रो वीरेन्द्र सरकार अमेरिका जाँदा कस्तो थियो? छुट्टी दिएर रात्रि भोजको आयोजना गरे, अमेरिकाको संसदले सम्बोधन गर्न दिएको थियो। अस्ति प्रधानमन्त्री कोठाभित्र लुकेर आउनु पर्यो, 7 दिन त कोठाभित्र चाबी लगाएर बसे, बाहिर गएर नेपालीले ठोकिहाल्छ। अब कार्यक्रम गरेको कार्यक्रमसम्म स्थगित भयो, जानेर प्रधानमन्त्रीको कार्यक्रम हुने भनेको थियो, त्यहाँनिर मैले कार्यक्रम गरेर आइसकेँ पहिल्यै, त्यो म गएको ठाउँमा पनि जान सक्नु भएन। अनि यस्तो स्थितिमा यस्तो गणतन्त्र पालेर, गणतन्त्र भन्छु यो पालेर, अनि देशको भलो हुन्छ। देशको भलो हो भने राष्ट्र त्यो इज्जत हुनु पर्यो, प्रतिष्ठा हुनु पर्यो। आज अमेरिकामा बसेको नेपालीले पनि छातीमा हात राखेर म नेपाली हुन गौरव हुनु पर्यो। अहिले यिनीहरूको कारणले गर्दा अमेरिकामा बसेका नेपालीहरूको शिर निहुरियो कि निहुरिएन? फ्रड भनिदियो अस्ति अमेरिकाको राष्ट्रपतिले, चोर हुन् भनिदियो यिनीहरूलाई। भने यिनले गर्दाखेरि अरू जनताको इज्जत गयो कि गएन? आज दुबई कतारमा जाँदाखेरि, हिजो हाम्रो राजा जाँदाखेरि के हुन्थ्यो? सारा सम्मान हुन्थ्यो। आज यिनीहरू गयो भने दुबई कतारको पिउनले पनि भेट्दैन यिनीहरू। अनि त्यस्तो हुन्छ। अस्ट्रेलिया जाँदाखेरि हेर्नु त, देवेन्द्र सरकार अस्ट्रेलिया जाँदाखेरि कस्तो भएको थियो? गएर आज अस्ट्रेलियाको म्युजियममा गएर तपाईँले हेर्न पाउनुहुन्छ। अस्ट्रेलियाको प्रधानमन्त्री, अस्ट्रेलियाको बेलायतको राजकुमार, अस्ट्रेलिया त राज संस्था भएको देश हो नि। अब अस्ट्रेलिया राष्ट्र हामी चाहिँ काम गर्न जान हुने, राजा भएका देशमा चाहिँ काम गर्न जान हुने, अनि नेपालमा चाहिँ राजा नचाहिने। बेलायत जान्छौँ राजै भएको देश, स्पेन जान्छौँ राजै भएको देश, डेनमार्क जान्छौँ राजै भएको देश जहाँ हामी काम गर्न जान्छौँ। आज अस्ट्रेलिया जान्छौँ राजै भएको देश, क्यानाडा जान्छौँ राजै भएको देश, न्युजिल्यान्ड जान्छौँ राजै भएको देश। अब अरबमा त सबै ठाउँ राजा छ, दुबई, कतार, मलेसिया होइन, सबै ठाउँमा राजा भएको देशमा आज हामी काम गर्न जान हुने, नेपाललाई रेमिट पठाउन हुने, अनि नेपालमा चाहिँ राजा नहुने भन्ने हुन्छ? विदेशी राजा राजकुमार आयो भने यहाँ प्रधानमन्त्री केपी ओलीलाई ल्याएर भेट्न हुने, अनि आफ्नो देशको राजालाई गाली गर्न मिल्छ?
अरूको देशको राजा आयो भने सम्मान गर्न जाने कति ठुलो सम्मान, दिनको बिदा नै हुन्छ एक दिन।
सम्मान होइन, जुत्ताको पालिस लाउन तयार। अस्ति कतारको राजा आउँदाखेरि साधारण छुट्टी दिएन यिनीहरूले,
अरूको राजालाई त्यस्तो सम्मान।
आफ्नो राजालाई गाली गर्छ नि। अनि यी के हुन् भने आफ्नै बाउलाई मार्ने हो नि। पहिला पहिला भन्थे, थाहा छ तपाईँलाई, कपुतहरू जन्म्यो भने आफ्नो बाबु घाँटी काट्छ भन्थ्यो नि। यिनीलाई लाज शरम लाग्नुपर्ने हो नि त। हुन त राजा मान्दिनँ भने त बेलायत राजा नमान नि त, सक्छौ? बेलायतको राजाले भेट्ने तालिका दियो भने केपी ओलीले प्रधानमन्त्री पद त्यागेर नि भेट्न जान्छन्। कतारको राजा आउँदाखेरि कसरी गुलामी गरेका थिए? गुलामी थियो कि थिएन? अनि आफ्नो देशको राजाले गाली गर्नु मिल्छ? भुटानको राजा आउँदाखेरि कस्तो थियो? कतार त छोड्नु, भुटानको राजा आउँदाखेरि यिनीहरू कस्तो भएको थियो? हल्ली बिल्ली थियो कि थिएन? अनि भुटानको राजाले ज्ञानेन्द्र सरकारले स्वागत गर्यो भनेर अलिकति मुख यता फर्काएर बसेका थिए यिनीहरू। हैसियत हुनु पऱ्यो नि त त्यो। हो, हाम्रो इज्जत र मान प्रतिष्ठाका लागि राज संस्था ठिक छ, शासन गर्ने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको विकल्पै होइन।
गणतन्त्रवादीहरू तपाईँलाई चेतावनी पनि दिइरहेका छन्, अलिक बढी भयो भने हामीले सबै शक्ति पनि प्रयोग गर्न सक्छौँ भन्ने अब अवस्थासम्म आउनु भएको छ उहाँहरू।
गर तिमीहरूले चुनावमा नगरे हो र तिमीहरूको गठबन्धनलाई हराएको, ल गर नि त।
अब भनेपछि अब यो ठेक्न सक्ने अवस्था छैन।
छैन, मैले भनिसकेँ, प्रहरी सरहरीलाई पनि सम्पर्क भइरहेछ, आर्मीले आज राम्रो सन्देश प्राप्त गरेको छ।
के भयो मानेज्यू, अलिकति खुलाउनुहोस् न।
सुरक्षा परिषदको बैठक बसेर आर्मी परिचालन गर्नु पर्यो भन्ने प्रस्ताव चाहिँ गृह मन्त्रालयबाट गएछ। आर्मीले सिधै भनेछ, हाम्रो राजा र हाम्रो जनताका विरुद्धमा आर्मी प्रयोग हुँदैन, सक्यो
ए आर्मीले सहयोग गर्दैन तपाईँहरूलाई भनेर भनिसक्नुभयो भनेपछि।
भनिसक्यो आर्मीले। अब त्यसपछि यिनीहरूको अब आज पत्ता साफ भइरहेछ र आर्मीलाई पनि भन्छु, राजाको नुन पानी, राज संस्था र श्रीपेज बचाउँछु भनेर कसम खाएका हो आर्मीका वफादारहरू, तपाईँहरूको इतिहास पृथ्वीनारायण शाहसँग जोडिएको छ। प्रहरी दाजुभाइलाई पनि भन्छु, तपाईँहरू यी नेताको चाकडी गर्नलाई जागिर खाएको होइन, जनता र देश र राष्ट्र र श्रीपेजको हितमा तपाईँहरू जागिर खाएको हो। अब देखाउने बेला आएको छ, देखाउने हो यत्तिकै।
अनि गणतन्त्रवादी
तपाईँलाई मारे हो कि होइन प्रहरी दाजुभाइहरू? घाँटी काटे हो कि होइन यिनीहरूले? कतिजना अहिले पनि घाइते हुनुहुन्छ होला पुलिसहरू, कतिजना सशस्त्र घाइते हुनुहुन्छ। तपाईँलाई कसरी मारेका थिए यिनीहरूले याद छ? घर छोरीहरू मारेनन् कि आमा मारेनन् कि यिनीहरूले? अहिले यिनीहरूलाई सुरक्षा दिनु भनेको तपाईँलाई धिक्कार्नु बराबर छ। हो, जनता थिएन हिजो सडकमा, अब जनता आयो, जनताका विरुद्धमा नजाने, अब जनताको सपोर्टमा जाने, नेताका विरुद्धमा जाने।
अनि गणतन्त्रवादी नेताहरू सबभन्दा तपाईँलाई ठुलो आरोप के लाग्छ? यही व्यवस्थामा बस्ने, यही व्यवस्थाको संसद खाने, तलब खाने, फेरि हाम्रो यही सरकारका विरुद्धमा लाग्ने भन्ने जस्ता आरोप पनि लाग्छन्।
त्यसो भने गणतन्त्रवादी यो देशमा नबसे हुन्छ, यो राजा र जनता मिलेर बनाएको देश हो, देश छोड्ने यिनीहरूको देशै होइन। यदि सिद्धान्तको कुरा गर्ने हो भने उनीहरूको देशै होइन, माओले बनाएको देश होइन नि त यो, कि लेनिनले बनाएको देश होइन नि त, कार्ल मार्क्सले बनाएको देश होइन नि त, यो पृथ्वीनारायण शाह र जनता मिलेर बनाएको देश हो नि।
सयौँ वर्षको राजाको त बलिदानबाट यो नेपाल यहाँसम्म आएको छ।
अनि त्यसो भने त तिनीहरू त यो देशमा नबसे भयो, हामी सांसद छोडिदिन्छौँ, तिमीहरू देश छोड, बराबर।
अनि यदि राजा आउनुभयो भने गणतन्त्रवादी नेताहरू चाहिँ यो देश छोडेर भाग्न सक्ने अवस्था आउन सक्ला मान्यज्यू?
होइन, अहिले छोड्ने तयारीमा छन्, किनभने राजाले चाहिँ गल्ती गर्नुभएको थियो नि, त्यो भएर छोड्दैन, यिनले गल्ती गरेका छन् त्यो भएर छोड्ने। जस्तो वामदेव गौतमले हिजो भनिसक्नुभयो त, वामदेव गौतम भनेको सामान्य मान्छे होइन नि, पटक पटक यो देशको गृहमन्त्री हुनुभएको मान्छे हो नि, उपप्रधान सहित एमालेको शीर्षस्थ नेता हो नि।
उपप्रधान सहित उपाध्यक्ष, अध्यक्षको लाइनमा हुनुहुन्थ्यो उहाँ।
अनि तीमा अनि त्यो लाइनले गर्दाखेरि अब केही पोलिसमा टाकाटुक्क भएर यता निक्ल्यो भने अब उहाँले सम्म हिजो आफ्नो सत्य कुरा बोलिसक्नुभयो, हामी जेल जान्छौँ भनिसक्नुभयो। अब हामी गिरिबन्धु खोल्छौँ, त्यसपछि वाइट बड्डी खोल्छौँ, एमसिसी खोल्छौँ, दुनियाँ खोल्छौँ, त्यसपछि त चक्की पिन्ने नै हो नि। अब बुढेसकालमा जेल जानुपर्छ भनेर नेताहरू डराएर अहिले गर्दैछन्। प्रचण्डलाई सिधा भन्छु, तपाईँलाई राजाले हिजो ज्यान बक्सिस दिएको हो, तपाईँले राजालाई होइन, तपाईँका दुई कौडीका माओवादीले त्यो राजासँग लड्ने क्षमतै राख्दैन थियो। सेनालाई राति लुकेर गएर आक्रमण गरेर अलिअलि दुई तिन ठाउँमा काटोकुटो गरे हो नि त, मङ्गल सेनमा सुतेको बेला गएको हो, दिउँसोको भिडन्त हेर्नु त सबै बिजोग छ नि, जम्मा एक दुईवटा क्याम हानेर तपाईँको हुन्छ। तपाईँलाई राजाले हिजो ज्यान बक्सिस दिएका हुन्, ऋण तिर्ने बेला भएको छ, गुण तिर्ने बेला भएको छ। तपाईँले युद्ध पनि यो काङ्ग्रेस एमालेका विरुद्धमा गर्नुभएको थियो, संसदीय व्यवस्थाका विरुद्ध, राजाका विरुद्ध थिएन तपाईँको युद्ध। अब अहिले अलिअलि डलर आयो भनेर उम्लिनु पर्ने छैन। अहिले तपाईँका वरिपरि जो माओवादी छन् नि, ती कोही माओवादी होइनन्। हिजो यसो इतिहास पल्टाउनु त, युद्धको बेला तपाईँकै विरुद्ध लडेका मान्छे अवसरवादीहरू छन्। त्यो अवसरवादीसँग तपाईँ लाग्नु भने तपाईँको इतिहास पनि सकिहाल्छ। बरु बेलैमा सुरक्षित हुनुहोस्, बेलैमा सेफ ल्यान्डिङ गर्नुहोस्, राजालाई स्वागत गर्नुहोस्।
अनि काङ्ग्रेस एमालेहरूले अहिले तपाईँहरूको अलिकति आन्दोलन बढी भयो भने हामी पनि सडकमा उत्रिन्छौँ तपाईँहरूका विरुद्ध भन्नुभएको छ।
ठिक छ।
अब उहाँहरू सडकमा आउनुभयो भने त के होला फेरि दुई पक्ष भिडन्त पनि त हुनसक्ला, के होला अवस्था
काङ्ग्रेस एमाले को आउँछन् त? काङ्ग्रेस एमालेका कार्यकर्ता आज सबै राजालाई स्वागत गर्न जाँदैछन्।
काङ्ग्रेस एमालेका पनि?
ल, सबभन्दा बढी काङ्ग्रेस एमाले कार्यकर्ता कसो सस्तो, नेपाली काङ्ग्रेसको त 90% कार्यकर्ताले राजा मान्छ। हिजै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले राजालाई म राजा भन्छु, पूर्व राजा भन्दिनँ भनिसक्नु। यसको महत्त्व के हो थाहा छ? म राजा मान्छु भने।
भने बीपीका काङ्ग्रेस त बीपीको सिद्धान्तमा चल्छन्,
बीपीका पुत्र पनि हुनुहुन्छ।
बीपीको सिद्धान्तमा चल्छ नि काङ्ग्रेस। बीपीकी पुत्र नातिनी मनिषा कोइराला राजाको स्वागतमा हिँड्नुहुन्छ। आज कैयौँ कलाकारहरू आज स्वागतमा आउँदैछ भने तपाईँ आफै सम्झिनुहोस्, केही छ? छ के काङ्ग्रेस छ? अब एमाले मदन भण्डारीका कार्यकर्ताहरू सब स्वागतमा आउँदैछ, तर उखान टुक्का र डलरेका कार्यकर्ता बाहेक। केपी ओलीले कतिलाई जागिर दिनुभएको छ, कतिले खाना पाएका छन्, ती मात्रै नआउने हुन्, अरू एमाले भित्रका आउँछन्। अब उतार्छौ को? तिमीहरूका छोराछोरी उतारौँ भनेपछि नेताका छोराछोरी एकजना पनि नेपालमा छैनन्, सबै विदेश छन्। अब कसलाई उतार्छौ? कोही छैन। अब दुई चारजना सुन्ड मुन्ड निकाल्छौ, आउँछन्, प्रदर्शन गर्छन्, ठिकै छ, तर अराजक गरे भने ती सुन्ड मुन्डको घरबाट तानिन्छ, त्यसमा दुई मतै छैन।
ठेगान पनि लगाइन्छ।
शान्तिपूर्ण गऱ्यो भने सबैको प्रदर्शनलाई जायज छ। त्यो अराजक गर्ने, तोडफोड गर्ने, कुटपिट गर्ने कुरामा यदि लागियो भने यो कुरो चाहिँ याद गर्नु।
तपाईँहरूको आन्दोलन आज शान्तिपूर्ण मात्रै हो कि अरू केही?
हाम्रो शान्तिपूर्ण हो, हामी शान्तिपूर्ण गर्छौँ।
एकदम शान्तिपूर्ण।
म अहिले पनि के भन्छु भने अराजक नगर्नुहोस्, शान्तिपूर्ण गर्न दिनुहोस्। अराजक गर्नुभयो, जसरी दशरथ रङ्गशालामा त्यहाँ दर्शकलाई कुट्नुभयो, त्यसै गरी नागरिकलाई कुट्न सकिन्छ भन्ने यदि गतिविधि तपाईँहरूबाट भयो भने, जनता जाग्यो भने घरमा गएर तानेर ल्याएर कुट्न सुरु गर्छ। त्यस्तो काम गतिविधिमा नलाग्नुहोस्।
अनि तपाईँहरू चाहिँ राजावादी भनेर राजा फर्काउने अभियानमा लागिरहनु भएको छ, यो पुरै राजतन्त्र नै फर्काउने अभियान हो कि लोकतन्त्रमा राज संस्था मात्रै?
राज संस्था तन्त्र र संस्थामा फरक छ।
फेरि राजतन्त्र फर्क्यो भन्दा पहिला जस्तै निरङ्कुश अवस्थामा आउन सक्छ।
एकैछिन है भाइ, एकैछिन। यो जो मैले यो घर गएर कुटेर एकछिन अफ गरेर भाइ भने यो सम्मानित हुनुपर्छ यतिखेर, त्यो तिमीहरूको पनि जिम्मेवारी हो। अनि अर्को ऊ पास खोज्या तिम्रो हो, ल ठुलो पत्रकार भएछ त।
हो
ल एक
ल एउटा ल स्टार्ट गर्नु। तपाईँहरू चाहिँ राजा मात्रै फर्काउने, राज संस्था फर्काउने अभियानमा, राजतन्त्र चाहिँ पुनर्बहाल गर्ने अभियानमा चाहिँ होइन,
राज संस्था हो है, राज संस्था, राजा सहितको प्रजातन्त्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा। र आज सबैलाई उपस्थितका लागि सादर निमन्त्रणा गर्दछु।
त्यति मात्रै। अनि त्यो चाहिँ निरङ्कुश अवस्था आयो आउन सक्ने त्यस्तो के छ अब?
त्यस्तो कहिल्यै छैन निरङ्कुश। राजा महेन्द्रलाई यिनीहरूले निरङ्कुश भने, तर राजा महेन्द्रले जनताका छोरालाई शासन गर्न दिनुहुन्थ्यो। त्यही भएर जनजातिका छोरा पनि त्यतिखेर प्रधानमन्त्री थिए। आज जनजाति मतवाली दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ? हाम्रो अधिकार खोसियो, त्यही भएर हामी राजाका विरुद्धमा लाग्यौँ भन्नुहुन्छ। त्यो उहाँहरू बोल्नुभएको होइन, त्यो डलर बोलेको हो। तर त्यही जनजाति र मतवालीका छोराछोरी राजा फालेका दिनदेखि आजसम्म प्रधानमन्त्री बनेका छैनन्। छ कोही? 46 सालदेखि अहिलेसम्म कोही जनजातिको छोरा प्रधानमन्त्री बनेको छ?
छैन छैन।
तर राजाको पालामा त बनेको छ त, जसको नाम हो मरिचमान सिंह श्रेष्ठ। राजाले त कहाँको थाहा छ, त्यो पनि काठमाडौँको हुने खाने परिवारको छोरा होइन। सल्यानमा बसेको एउटा सामान्य विद्यालयको शिक्षकलाई ल्याएर देशको प्रधानमन्त्री बनाइदिनु। मतवालीकै छोरा हर्क गुरुङहरूले यो देशको तपाईँको नक्सा गर्नुभयो, हिमाल पहाड तराई गरेर विकास क्षेत्रको घोषणा गर्नुभयो, राजाको पालामा पर्यटन मन्त्री बन्नुभयो। याद छ तपाईँलाई? डाक्टर हर्क गुरुङ। डाक्टर तपाईँको अहिले पनि तपाईँको गर्ने हो भने दलितहरूको मुक्ति भएन भनेर आन्दोलन गरे, तर राजाकै पालामा अञ्चलाधीश, मेरो जुम्लाको कर्णाली प्रदेशमा अञ्चलाधीश उत्तर टमाटा थिए दलितकै छोरा। खै आज दलितको छोरा अहिलेको मन्त्री परिषदमा दलितको छोरालाई राज्य मन्त्री दिएर बसेका छन् यिनीहरू। यत्रो 14% दलित भएको देशमा दलितको एकजना छोरीलाई, त्यो पनि पोखरेलसँग बिहे गरेको छोरीलाई राज्य मन्त्री दिएर बसेका छन्। मन्त्री परिषदमा दलित पनि छैन। प्रचण्डको सरकारको बेला त एकजना मान्छे पनि दलित मन्त्री थिएन। अनि यी त के हो भने सबै बाहुनले खाने हो, नारा अरूको लाउने हो, खाने बाहुनले हो। ल अहिले हामी राजा बोक्ने पार्टीका मान्छे हो, हाम्रो पार्टीको अध्यक्ष लिम्बूको छोरा बनाएका छौँ। जनजातिको हितका लागि भनेर गरेको प्रचण्ड 25 वर्षदेखि बाहुनकै छोरा अध्यक्ष छ। के हो यो? यो त बाहुन बाठा भएर अरूलाई भिडाएर खाएको हो, यो कुरा स्पष्ट छ।
अनि धेरै विश्वका धेरै देशहरूमा गइसकेको राजतन्त्र पनि फर्केको अवस्था छ भने चाहिँ
काहीँ छ, सबै ठाउँ फर्क्यो, कम्बोडियामा फर्क्यो, स्पेनमा फर्क्यो, फ्रान्समा फर्क्यो, बेलायतमा फर्क्यो, लामो इतिहास छ विश्वभरि।
नेपालमा पनि त्यो अवस्था अब आउन धेरै समय लाग्ला जस्तो लागेको भनेपछि।
समय लाग्दैन, अब लाग्दैन, सबै जनता, किनभने मान इज्जत र प्रतिष्ठाका लागि यिनले अति भ्रष्टाचार गरे, यिनलाई तह लाउन पनि राज संस्थाको आवश्यकता छ।
अब तपाईँको अन्तिम लडाइँ चाहिँ कहिले? आज चाहिँ तपाईँको शान्तिपूर्ण आन्दोलन नै भन्नुभयो, अन्तिम लडाइँ चाहिँ राजालाई चाहिँ घोषणा गरेर अन्तिम लडाइँ चाहिँ कहिले हुन्छ अब?
हामी सुरुवात गर्छौँ, आज चाहिँ स्टार्टिङ हो, अब सुरु हुन्छ।
आजको आन्दोलनको लिड चाहिँ कसले गरेको छ, अध्यक्षले कि तपाईँले?
म राप्रपाबाट म जाँदैछु।
अनि यो अलिकति राजावादीहरू तपाईँहरू चाहिँ राज संस्था फर्काउने अभियान अलिकति दुई धारमा टुक्रिएको जस्तो देखिन्छ। एउटा एकतिर दुर्गा प्रसाई हुनुहुन्छ, एकतिर तपाईँहरू राप्रपा हुनुहुन्छ।
छैन। राजा बोक्ने सबै समूहहरू हुन्छ, एउटै पार्टीभित्र हटाउन सकिँदैन। तर यस्तो राष्ट्रवादी आन्दोलनमा सबै एक हुन्छ। हामी त काङ्ग्रेसलाई पनि साथमा आएर जाउँ भन्छौँ,
आज दुर्गा प्रसाई तपाईँहरू सँगसँगै हुने अवस्था आउन सक्छ?
सबैसँगै हो, सबैसँगै, यहाँ कोही अलग कोही तलमाथि भन्ने हुँदैन, एकीबद्धता हो। हस् हस्, सबै अलग सँगै।
सँगै हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ गणतन्त्रवादी नेताहरूलाई?
सबै दादी के छ भने तिम्रा भ्रष्टाचारका फाइल गणतन्त्रवादीका केही साथीहरू, सबै गणतन्त्रवादी साथीहरू भ्रष्टाचारी छन् भन्ने होइन। तपाईँका फाइलहरू सबै यो दिमागमा छन्। सत्ता आउन देऊ, पक्रेर जेल हाल्छौँ र त्यो पैसा तिराउँछौँ जनतामा भ्रष्टाचार गरेको होइन भने यहाँ धेरै खुरीदुमी गर्नु। अहिले पनि भन्छु म, तपाईँका नेताहरू राजाका विरुद्धमा किन गएका हुन् भने तपाईँ काङ्ग्रेस एमालेका कार्यकर्ता दाजुभाइहरू हो, कुनै व्यवस्था जोगाउन होइन, भ्रष्टाचार गरेको पैसा यिनले लुटिदिन्छन् भनेर हामीलाई जेल हाल्छन् भनेर विरुद्धमा गएका हुन्। तपाईँ राजाका पक्षमा काङ्ग्रेस एमाले माओवादी सबै आउनुहोस्, म सादर निमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।
हस्, यहाँलाई समयको लागि धन्यवाद।